This program is powered by
Rathikol टाँस्छ, मजाले टाँस्छ।
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। सरकारले कित्ता कार्ड सुरु गरेपछि विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा भिडभाड सुरु भएको छ। स्थानीय तहहरूले जग्गाको कित्ता कार्ड वर्गीकरण उपलब्ध नगराएका कारण सरकारले कित्ता कार्ड बन्द गरेको थियो। सरकारले आगामी 2082 असार मसान्तसम्ममा स्थानीय तहहरूलाई कृषि क्षेत्रको कित्तागत वर्गीकरण उपलब्ध गराउने गरी म्याद थप गरेपछि गत शुक्रबारदेखि मालपोत कार्यालयहरूमा कित्ता कार्ड सुरु भएको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका प्रमुख मालपोत अधिकृत भानुभक्त नेउपानेले जानकारी दिनुभयो।
हामीले अस्ति शुक्रबारदेखि कित्ता काटको आदेश दिएका थियौँ। नेपाल सरकारले भू उपयोग नियमावलीमा संशोधन गरेर आगामी 2082 साल असार मसान्तसम्मलाई कित्ता काट अथवा जग्गा वर्गीकरण गर्ने म्याद थप गरेपछि कित्ता काट सुरु भएको हो। शुक्रबारबाट यो काम सुरु भए पनि आज आइतबार नै थोरै यसको चाहिँ असरहरू चाहिँ देखिएको छ। मान्छेहरूको उपस्थिति मालपोतमा अलिकति एकै दिनमा पनि बढी देखिएको।
भू उपयोग नियमावली 2079 अनुसार पालिकाहरूले कृषि र गैर कृषि क्षेत्र गरी 10वटा खण्डमा कित्तागत वर्गीकरण मालपोत र नापी कार्यालयमा पेश गर्नुपर्ने म्याद 2081 साल साउन मसान्तमा समाप्त भएपछि भाद्र 1 गतेदेखि कित्ता काट रोकिएको थियो। कित्ता काट खोलिएको बारे धेरै सेवाग्राहीहरूलाई जानकारी नभएकाले जग्गाको किनबेच गर्नुपर्ने सेवाग्राहीहरू आउन नसकेको बताएका छन्।
कित्ताको चाहिँ जुन यो रोकिएर मान्छेहरूको कारोबार बन्द रहेको थियो। अब ससीम जग्गा कारोबार सकिसकेको र जुन कित्ताकाट बैना गरेका जग्गाहरू पारित गर्ने क्रम बाँकी रहेको हुनाले अब यसलाई चाहिँ अब भोलिबाट चाहिँ मूर्त रूप अझै चाहिँ पहिले जस्तै लिन्छ जस्तो लाग्यो।
कित्ताकाट रोकिएपछि विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा दैनिक 20वटा लिखतहरू पास हुने गरेकोमा अब 45-50वटा लिखतहरू पास हुने अनुमान गरिएको छ। कृषिजन्य उत्पादनको प्रवर्धन र विकास तथा कृषि क्षेत्रमा भएको आधुनिकीकरण र यान्त्रिकरण बारे जानकारी दिन मोरङको कटहरी स्थित कृषि थोक बजारमा आयोजना गरिएको कृषि एक्सपो 2081 सम्पन्न भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिले आयोजना गरेको सो कृषि एक्सपो समापन कार्यक्रममा बोल्दै सहभागीहरूले कृषिलाई आधुनिकीकरण र यान्त्रिकीकरण गर्न सकिए कृषिजन्य उत्पादनको आयात प्रतिस्थापन गर्न सकिने धारणा व्यक्त गर्नुभयो। सो कार्यक्रममा बोल्दै उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले कोशी प्रदेश सरकारले कृषिलाई व्यवसायीकरण गर्न कृषक तथा कृषि उद्यमीहरूलाई सहयोग गरिरहेको जानकारी दिनुभयो।
सरकारवाला भेला भएको छौँ र 4 दिनसम्म जुन सम्पन्न भयो, यसको लागि म विशेष गरेर यसको नेतृत्व लिने उद्योग वाणिज्य महासङ्घ, त्यसको पनि अध्यक्ष राजेन्द्र रावलप्रति आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। एउटा सहज आयोजना छ। सहज आयोजना भनेको नेपाल कृषि विकास आयोजना र आयोजना छ, जसको सहयोग चाहिँ हामीलाई स्विस सरकारको छ। त्यो आयोजना चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत छ।
सो कार्यक्रममा आयोजक संस्था नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले 4 दिने कृषि एक्सपोका आयोजना गर्दै गर्दा निर्वाहमुखी र परम्परागत खेती गर्ने बानीका कारण सीमित उत्पादन हुने गरेको जानकारी पाइएको बताउनुभयो। उहाँले कोशी प्रदेशमा दुध, मासु र फलफूलको पर्याप्त उत्पादन भए पनि बजारीकरण अभाव रहेको बताउनुभयो।
एक तिहाईभन्दा बढी हिस्सा ओगट्ने कृषिजन्य उत्पादनको प्रवर्धन र विस्तारको सम्भावनालाई मध्यनजर गर्दै यसको उत्पादन वृद्धि र बजारीकरण, मूल्य अभिवृद्धिको विकास गरी रोजगारी सिर्जनाका साथ राष्ट्रिय अर्थतन्त्रको विस्तारमा सघाउ पुर्याउने उद्देश्यले कोशी प्रदेशमा पहिलो पटक नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले कृषि एक्सपोको आयोजना गर्ने पाएकोमा हामी अत्यन्तै गौरवान्वित भएका छौँ।
पहिलो पटक विराटनगरमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर आयोजना गरिएको 4 दिने सो कृषि एक्सपोमा कृषि उत्पादन, मेसिनरी, पशुपन्छीका लागि चाहिने वस्तुको प्रदर्शनी गरिनुका साथै र विभिन्न बैंक, वित्तीय संस्था र सेवामूलक संस्थाहरूको कार्यक्रमबारे जानकारी दिने 130वटा स्टलहरू राखिएका थिए। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number 1 adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने झ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
ल पख म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। भारत सरकारले कच्चा तेल र तयारी तेल आयातमा 20% कर वृद्धि गरेपछि नेपालका खाने तेल उद्योगीहरू उत्साहित भएका छन्। साप्टा अन्तर्गत नेपालबाट भारतमा खाने तेल निर्यात हुने भएकाले उद्योगीहरू उत्साहित भएका हुन्। 2 वर्ष अघिसम्म भारतमा तेल निर्यात गर्दै आएका नेपालका तेल उद्योगीहरू गत वर्ष भारतले कच्चा तेल आयातमा ड्युटी घटाएपछि तेल निर्यात गर्न नसक्ने स्थितिमा पुगेका थिए। भारत सरकारले पुनः ड्युटी बढाएपछि पुरानै तरिकाले तेल निर्यात गर्न सकिने उद्योगीहरूले बताएका छन्। भारतमा खाने तेल निर्यात हुने भएपछि भारतसँगको व्यापार घाटा कम गर्न सहयोग पुग्ने उद्योगीले बताइरहेका बेला भन्सार अधिकारीहरूले भने खाने तेल आयात र निर्यातबाट सरकारलाई धेरै राजस्व प्राप्त नहुने बताउँदै आएका छन्। उद्योग व्यवसाय सञ्चालनको अवस्था, भारतमा खाने तेल निर्यातले पार्ने प्रभाव, उद्योग सञ्चालनमा लोडसेडिङको असर र उधारो सम्बन्धी कानुनको आवश्यकताबारे तेल उद्योगी एवं उद्योगी संगठन मोरङका सदस्य दीपक अग्रवालसँग कुराकानी गरेका छौँ। उद्योग कसरी चलाइरहनु भएको छ?
समग्र उद्योग अहिले तपाईँको पास्ट 5 इयर्सदेखि हेर्दा it has been improved होइन। तपाईँको यो लास्ट 5 वर्षमा अहिले तपाईँको करेन्ट सिनेरियो चाहिँ इम्प्रुभमेन्टमा नै गइरहेको छ। गभर्मेन्टको पोलिसिजहरू पनि राम्रै नै छन् एज पर this budget होइन। यस्तै पोलिसी र यस्तै मान्छेहरूको मानसिकता भयो भने मेरो हिसाबमा इन्डस्ट्रिजहरू इम्प्रुभ नै हुन्छन् आगामी दिनमा। यो मेरो एउटा पर्सनल पर्सेप्सन छ। धेरै जसा उद्योग त राम्रो नै गरिरहेछन्, तर धेरै जसा उद्योगमा अलिकति प्रोडक्सन सर्टफल पनि छन्। त्यसका मुख्य रिजन छ तपाईँको युथ स्किल म्यान पावर विदेश गएको एउटा तपाईँको एउटा ठुलो इम्प्याक्ट छ त्यसबाट। त्यो कारणले तपाईँको उद्योगको खपत चाहिँ कम भइरहेको छ। तपाईँको त्यो हिसाबले पहिलाको जुन तपाईँको आजदेखि 20 वर्ष अगाडिको जुन रेसियो थियो त्योभन्दा रेसियो धेरै घटेको छ। एउटा त तपाईँको इन्टेन्सिभ कम्पिटिसन पनि भइहाल्यो अनि तपाईँको खपत पनि धेरै कम हुन थाल्यो, किनभने मान्छेहरू धेरै विराट नेपालबाट बाहिर नै गइरहेका छन्। खपत छैन, सरकारको पोलिसी पनि राम्रो त राम्रो हो, तर त्यसमा अलिकति अझै रिफाइन हुनु पर्यो। अर्को तपाईँको स्किल म्यान पावरको पनि इस्यु छन्। हामीहरूले धेरै किसिमका ट्रेनिङ पनि दिँदैछौँ तपाईँको अनस्किललाई स्किल गर्नका लागि, तर अहिले पनि तपाईँको त्यसको त्यस्तो पोजिटिभ रिजल्ट आएको छैन।
खुला सीमाका कारण उद्योग सञ्चालनमा कतिको समस्या भइरहेको छ?
हेर्नुहोस्, खुल्ला सीमा चाहिँ हाम्रो नेपालको अर्थतन्त्रको एउटा सबभन्दा ठुलो एउटा प्रब्लम फ्याक्टर हो। तर त्यसको रोक गर्नका लागि हामीहरूले धेरैचोटि पहल पनि गरेका छौँ सरकारलाई। अब सरकारले त्यसको लागि केही न केही गर्नु पर्यो, किनभने तपाईँको ड्युटी नतिरिकन धेरै माल जस्तो तपाईँको इन्डियाबाट खुल्ला सिमानाबाट यहाँ भित्रिन्छन्, त्यही माल सस्तोमा बिक्न थाल्छन् अनि हामी उद्योगलाई अप्ठ्यारो हुन्छ। तेलको मात्रै होइन, कुनै पनि उद्योगमा खुल्ला सिमानामा तपाईँको इस्यु हुन्छन्। किन हुन्छन् भने तपाईँको हामी इन्डियासँग कम्पिट गर्न सक्दैनौँ कुनै पनि इन्डस्ट्रियल लाइनमा। त्यो गर्न किन गाह्रो छ भने इन्डियाको कुनै पनि बाइङ बल्कमा हुन्छ, त्यहाँको production cost is very much cheaper as compare to Nepal। त्यहाँ स्किल म्यान पावर इजिली पाउँछ। तर अब खुल्ला सिमाना भयो भने तपाईँको त्यो ड्युटी नतिरिकन तपाईँको रङ च्यानलले नेपाल छिरिहाल्छ। अब नेपालमा उद्योग चलाउनेलाई त्यसलाई सब कच्चा पदार्थ एभ्रिथिङ तपाईँको ड्युटी तिरेर नै यहाँ ल्याउनुपर्छ, अनि त्योसँग कम्पिट गर्दा अलिकति अप्ठ्यारो नै हुन्छ।
भारत सरकारले कच्चा तेल आयातमा ड्युटी बढाएपछि हामीलाई के फाइदा हुन्छ?
हेर्नुहोस्, त्यो इन्डियाको आफ्नो पोलिसी हो होइन। उनीहरूले अब आफ्नो उनीहरूको के क्यालकुलेसन छ, उनीहरूले कच्चा पदार्थमा पनि 20% ड्युटी इन्क्रिज गरिदियो अनि तपाईँको फिनिसमा पनि 20% ड्युटी इन्क्रिज गरिदियो। त्यो गर्दा चाहिँ हामीलाई यस्तो लाग्छ भने नेपालबाट एउटा राम्रो क्वान्टिटी तेल चाहिँ इन्डिया एक्सपोर्ट हुने एउटा तपाईँको अपर्च्युनिटी अहिले हामीले फोरकास्ट गरेका छौँ। किनभने तपाईँको यहाँदेखि इन्डिया जाँदा त्यही तेल सस्तोमा जान्छ अनि यहाँदेखि एक्सपोर्ट अपर्च्युनिटी राम्रो हुन्छ। पहिला पनि जाँदै थियो, तर त्यो भ्याल्यु एड गर्दा त्यति चाहिँ रियलाइजेसन थिएन। तर अहिले तपाईँको के हुन्छ भने इन्डियामा 20% ड्युटी बढ्नका कारणले तपाईँको इन्डियन लोकल रेट बढिसक्यो। त्यो कारणले नेपालको तेल अब एक्सपोर्ट हुँदा इन्डियावालालाई पर्तामा हुन्छ भनेर हामीले एक्सपेक्टेसन त्यो गरेका छौँ।
भारत सरकारले कच्चा तेल आयातमा किन ड्युटी बढाएको होला?
हेर्नुहोस्, आजदेखि 2 वर्ष अगाडि भारतमा कच्चा पदार्थ र फिनिसको तेलको ड्युटी धेरै थिएन। बिचमा 2 वर्ष अगाडि उनीहरूले बढाएको थियो अनि बढाएर यो पालि फेरि रेक्टिफाई गरेको छ। मेरो कुरा बुझ्नुहोस् है। तर अब भारतले यो किन गर्छ भने उनीहरूको इन्टरनल पोलिसी छन् है। सबभन्दा पहिला उनीहरूले पनि आफ्नो लोकल इन्डस्ट्रीलाई अलिकति सिक्योर गर्नु पर्यो। जसरी तपाईँको soybean, sunflower, rice bran, cotton seed धेरै किसिमका तेलहरू भारतमा उत्पादन हुन्छन्। त्यसको र मेटेरियल चाहिँ त्यहाँका फार्मरहरूले खेती गर्छन् अनि फार्मरहरूले खेती गर्नका लागि, फार्मरहरूलाई सिक्योर गर्नका लागि उनीहरूले त्यो प्रयास गर्छन् कि यसका कच्चा पदार्थहरू कुनै पनि रिफाइनरी या सल्भेन्टले त्यहाँका लोकल फार्मरसँग नै किनौँ भनेर एउटा उनीहरूको पोलिसी हुन्छ। तर अब 120 करोडको जनसङ्ख्या भएको कन्ट्रीलाई त्यो लिमिटेड एग्रिकल्चरले सायद त्यसलाई पूर्ति नगरिकन उनीहरूले इम्पोर्ट चाहिँ गर्छन् कुनै पनि कन्ट्रीबाट है। त्यसको लागि उनीहरूले एउटा पोलिसी बनाउँछन् कि at least certain quantity may be imported and certain quantity the farmer will produce। अब फार्मरले पनि सिक्योर गर्नु पर्यो अनि 120 करोड जनतालाई पनि खुवाउनु पर्यो। त्यही कारणले उनीहरूले टाइम टाइममा ड्युटी तलमाथि गर्छन्। अनि बाँकी पोलिटिकल एजेन्डाहरू पनि छँदैछन् to secure votes and everything। त्यो त अब उनीहरूको इन्टरनल पोलिसीहरू छन्।
साप्टा अन्तर्गत नेपालबाट खानेतेल निर्यात अब सजिलो हुन्छ त?
होइन, अब तपाईँको after the duty increment in India अब यो हामीले एकदम राम्रो अपर्च्युनिटी हेरेका छन्। तेल अब राम्रो क्वान्टिटीमा एक्सपोर्ट पनि हुन्छन्। एक्सपोर्ट भएपछि एउटा राम्रो फरेक्स पनि आउँछ नेपालमा अनि त्यो गर्दा नेपालको अर्थतन्त्रलाई एउटा पुस पनि पाउँछ। किनभने हामी हेर्दा हाम्रो बजेट हमेसा डेफिसिट नै हुन्छ। तपाईँको लास्ट 3 वर्षको पनि डेटा हेर्दा हाम्रो इलायची, कार्पेट धेरै कुराहरूमा एक्सपोर्ट हामी पाइनियर छौँ, तर त्यसमा एडिबल ओइल पनि एउटा कमोडिटी थियो। अब what we are expecting कि यो वर्ष पनि एडिबल ओइल एउटा राम्रो क्वान्टिटीमा एक्सपोर्ट हुन्छ। त्यसले हाम्रो नेपालको अर्थतन्त्रलाई पनि राम्रो बुस्ट दिन्छ, एम्प्लोइमेन्ट अपर्च्युनिटी पनि यहाँ गेन हुन्छन्। भ्याल्यु एड भएर गएपछि तपाईँको लोकल गभर्मेन्टलाई पनि अलिकति सपोर्ट पाउँछ भनेर हाम्रो एउटा फोरकास्ट हामीले गरेका छौँ।
कच्चा खानेतेल आयात र तयारी तेल भारत निर्यात भए पनि सरकारलाई राजस्व फाइदा हुँदैन भन्छन् नि।
होइन, राजस्व कम आउँछ भनेको त्यो होइन। तपाईँ राजस्वलाई एकचोटि असाइड गर्दा हेर्दा तपाईँको एम्प्लोइमेन्ट अपर्च्युनिटी भयो, लोकल इन्डस्ट्री सिक्योर भयो, थर्डली तपाईँको माल यहाँ बनेर एक्सपोर्ट भयो भने भ्याल्यु एडिसन हामीले गर्नै पर्छ। जुन हाम्रो एउटा सरकारको नर्म छ कि एक्सपोर्टमा एटलिस्ट 30% भ्याल्यु एडिसन गर्नै पर्छ भने त्यसको इन्कम ट्याक्स त सरकारले पायो त। तर तपाईँको जुन क्वान्टिटी यहाँ खपतै भएन त्यसको राजस्व त कसरी सरकारले पाउने? यहाँ आएर बनेर इन्डिया गइसक्यो माल, यहाँ खपतै भएन भने त्यसको त ड्युटी जेनरली कसैले पनि लाग्दैन। तर यसको अर्को साइडले हेर्दा हामीले पायौँ तपाईँको एम्प्लोइमेन्ट, हामीले भ्याल्यु एडिसनमा तपाईँको ट्याक्स दियौँ, यहाँको लोकल इन्डस्ट्रिज जो छ त्यो सर्भाइभ भयो, तपाईँको फरेक्स आइसक्यो, तपाईँको यहाँबाट एक्सपोर्ट गर्दा जुन फरेन करेन्सी आउँछ त्यो पनि त एकदम ठुलो बेनिफिट हो। अरू आइटमलाई चाहिँ उसले धेरै सपोर्ट गर्छ भनेर हाम्रो एउटा सरकारले यसलाई प्लस पोइन्ट नै हेर्नु पर्यो।
खानेतेल उद्योगहरू सञ्चालनमा कठिनाई भइरहेका अवस्थामा भारत तेल निर्यात हुने भएपछि उद्योग सञ्चालन सजिलो हुन्छ त?
योभन्दा पहिला के भएको थियो भने तपाईँको लास्ट 5 इयर्सको डेटा हेर्दा 2 वर्ष अगाडि धेरै राम्रो एक्सपोर्ट पनि हुँदै थियो। त्यो टाइममा धेरै इन्डस्ट्रीहरूले आफ्नो प्रडक्सन क्यापासिटी एड गरेन्, नयाँ इन्डस्ट्रीहरू पनि खोल्यो हैन। त्यसपछि तपाईँको इन्डियाको पोलिसी चेन्ज गर्दा एक्सपोर्ट अलिकति डिक्लाइनिङ फेजमा गइयो, एक्सक्युज मी, त्यो डिक्लाइनिङ फेजमा गइयो हैन। गएपछि अब मान्छेले त अब फ्याक्ट्री चलाउनु पर्यो, उत्पादन यहीँ गर्नु पर्यो। अब नेपालको जनसङ्ख्या 3-3.5 करोड मात्रै छ। अब 18-20 वटा रिफाइनरीलाई त्यो माल बनाएर यहीँ लोकल नै सेल गर्दा यहाँ कम्पिटिसन एकदम इन्टेन्स कम्पिटिसन भएर उद्योगहरू एकदम दयनीय अवस्थामा गइसकेका थिए। तर अब what we are expecting कि अलिकति यो लाइनको इन्डस्ट्रीमा पनि एउटा राम्रो फेज आउँछ भनेर हाम्रो एउटा पर्सेप्सन छ।
भारत तेल निर्यातका लागि सरकारले के के गरिदिँदा सहज रूपमा तेल निर्यात हुन सक्छ?
आजको डेटमा सरकारले सबभन्दा गर्नुपर्ने कुरा के छ भने अहिले सब सिस्टमहरू राम्ररी नै सेट छन्। तपाईँको सरकारको उद्योग विभागमा फाइलहरू तपाईँको सुरुमा अप्रुभ भइहाल्छ, बन्डेड वेयरहाउसको फेसिलिटी सरकारले सब दिएकै छ। उद्योग विभागले तपाईँको एक्सपोर्ट गर्नुभन्दा अगाडि जुन उनीहरूको आफ्नो प्रक्रिया छ त्यो इजिली पुरा गरेकै छन्। अलिकति प्रोसेसलाई स्पिडअप मात्रै गर्ने सरकारसँग हाम्रो अपिल हो। कुनै पनि कागजलाई हामी सरकारलाई एप्लाई गर्दा उद्योग विभागमा या कुनै पनि कस्टममा पनि त्यो अलिकति स्पिडअप होस्, त्यति मात्रै हो। किनभने एकचोटि तपाईँको अप्रुभ भएपछि त it is not a difficult task, they working very well.
लोडसेडिङका कारण उद्योग सञ्चालनमा कतिको समस्या भइरहेको छ?
हेर्नुहोस्, समस्या लोड सेडिङ त मलाई लाग्छ नेपालमा अहिले पनि छ, तर धेरै इम्प्रुभ पनि भएको छ हैन। ट्रिपिङको इस्यु धेरै ठुलो छन् अहिले पनि नेपालमा। त्यो ट्रिपिङको लागि अब यिनीहरूले के जम्पर र धेरै किसिमका साना साना डिभाइसहरू हुन्छन्, त्यसलाई अपग्रेड गर्नुपर्ने छ। त्यो हामीले कुलमानजीलाई पनि या एनइएलाई पनि हामीले टाइम टाइममा अपडेट गरेका नै छन् यो कुराहरू। पहिलादेखि इलेक्ट्रिसिटी इम्प्रुभ त भएको छ, तर अहिले पनि तपाईँको औद्योगिक करिडोरमा धेरै जसा यस्तो छन् कि त्यहाँ तपाईँको ड्राइभ्सहरू उड्ने, प्रपर भोल्टेज नआउने, त्यसमा रिपेयर मेन्टेनेन्सको कस्ट धेरै भागेका छन्। अनि कुनै कुनै इन्डस्ट्रीमा तपाईँको टिपिङ या कुनै पनि कारणले जो लस हुन्छ त्यो अब हामीहरूले अब आफ्नो कस्टिङमा नै जोड्ने हो, तर अल्टिमेटली त्यसको भार चाहिँ आम जनताको माथि नै जाने हो। त्यसको लागि सरकारले अलिकति कुनै पोजिटिभ नीति लिनु पर्यो भन्ने मेरो एउटा धारणा छ।
उधारो उठाउने कानुन नहुँदा उद्योग सञ्चालनमा कठिनाई भएको छ वा छैन?
हेर्नु, सबभन्दा पहिला त यो उधारोको जुन मेरो आफ्नो पर्सनल सोच म तपाईँलाई यसमा केही भन्न चाहन्छु। उधारोको लागि एउटा सरकारको नियम हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो सरकारले पनि पहल गर्नु पर्यो त्यो नियमलाई सुचारू गर्नको लागि। तर हामी व्यापारीमा पनि एउटा युनिटी हुनु पर्यो कि कुन मार्केटमा कति उधारो दिने, कति क्षमतामा दिने कि नदिने। त्यो भयो भने आफै कुराहरू आफै तपाईँको कुनै पनि सामान क्यासमा या तपाईँको एउटा कम टाइमको उधारोमा बिक्छ। आजको डेटमा नेपालमा उधारोको स्थिति दयनीय छ, तर 2 वर्ष अगाडि हेर्दा त एकदम ज्यादा दयनीय थियो। अब मान्छेहरू अलिकति एडुकेटेड पनि भएका छन् कि बरु कम बेचौँ तर आफ्नो पैसा सिक्योर नै गरौँ, त्यो हिसाबले मान्छेहरूको हाम्रो इन्डस्ट्रीहरूको मानसिकता भएको छ। तर मलाई के लाग्छ भने एउटा हामी यदि व्यापारीहरूमा त्यो मानसिकता भयो भने उधारो त कन्ट्रोल हुन्छ। तर अहिले पनि हेर्दा तपाईँको कुनै पनि डेटा निकाल्दा यति पार्टीहरू ब्ल्याकलिस्ट भएका छन्, यति पार्टीहरू माथि मुद्दा चल्दैछ, सरकारले अब त्यसमा अहिलेसम्म कुनै प्रपर नियम त ल्याएको छैन। अहिले पनि नियम कहिले खुकुला पाल्छन्, कहिले नियमलाई तपाईँको टाइट गर्छन्। त्यसमा एउटा सिङ्गल कानुन पोलिसी एउटा सरकारको हुनु पर्यो, यो एउटा मेरो सुझाव पनि सरकारलाई छ। बाँकी सरकारले एउटा राम्रो काम गरेको छ, यो बजेट पनि राम्रो आएकै छ हाम्रो इन्डस्ट्रीको लागि, त्यसमा त कुनै डाउट पनि छैन।
चेक बाउन्स सम्बन्धी कानुनले उधारो उठाउन सजिलो भएको छ कि छैन?
त्यही चेक बाउन्सको जुन कानुन छ नि, त्यसमा it is a very long process. तपाईँको चेक बाउन्स हुन्छ, 3 चोटि बाउन्स भएपछि तपाईँ अप्लाई गर्नु, ब्याङ्कलाई ब्ल्याकलिस्टमा दिनुहोस्, त्यसपछि मुद्दामा जानु, एन्ड त्यसपछि ब्याङ्कले उसलाई ब्ल्याकलिस्ट गर्छ, उसको सब कारोबार रोक्छ। That is a very long process. अब उसले पनि कोर्टबाट स्टे लिइहाल्छ, एन्ड भएन भने अर्को नातागोताको नाममा अर्को फर्म गरेर सञ्चालन गरेर काम गर्न थालिहाल्छ। That is what we are trying to raise our voice कि त्यसको एउटा कुनै कानुन हुनु पर्यो, जो दोषी छ त्यसलाई एटलिस्ट कुनै सजाय दिएर या सजाय नदिएर पनि कुनै पेनल्टी दिएर इन्डस्ट्रीलाई सिक्योर गर्नु पर्यो भनेर एउटा मेरो आफ्नो एउटा सुझाव छ।
सरकारले चेक बाउन्स सम्बन्धी ल्याउन लागेको नयाँ कानुन कस्तो लागेको छ?
जुन कानुन तपाईँले कुरा गर्नुभयो त्यो मैले स्टडी पनि गरेको छैन होइन, तर मलाई के लाग्छ भने यदि सरकारले कुनै कानुन ल्याएको छ भने त्यो इन्डस्ट्रीको हितको लागि नै ल्याएको होला, त्यसमा कुनै डाउट छैन। तर कुनै पनि कानुन यदि सरकारले इम्पोज गर्यो अनि त्यसलाई प्रपर सञ्चालन पनि गर्नु पर्यो, कानुन मात्रै ल्याएर पनि हुँदैन। त्यो गऱ्यो भने इन्डस्ट्रीलाई सपोर्ट हुन्छ भनेर मेरो यो कुरा चाहिँ म मान्छु। यो सरकारको जुन छ कुनै पनि कानुन आयो र त्यसलाई इम्प्लिमेन्ट गर्यो भने यहाँको इन्डस्ट्री सिक्योर हुन्छ।
सरकार परिवर्तनसँगै हुने नीति र कर परिवर्तनले उद्योग सञ्चालनमा कतिको कठिनाई हुन्छ?
नेपालमा एउटा के पोलिटिकल इन्स्टेबिलिटी आएको छ भने हामी अहिलेसम्म we have not even enjoyed भनौँ न 5 years of single government। तपाईँ लास्ट अब मेरो ख्यालमा 25-30 वर्ष हेर्दा 5 वर्ष कुनै पनि गभर्मेन्टले सिङ्गल चाहिँ नेपालमा भनौँ तपाईँको कुनै पनि कार्य गरेको छैन। हेर्नुहोस्, कुनै पनि सरकार बनाउँदा, क्याबिनेट बनाउँदा धेरै टाइम त तपाईँको त्यो ढाँचा बनाउनुमा नै लागिहाल्छ, फेरि त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। जबसम्म इम्प्लिमेन्टेसनको टाइम आउँछ तबसम्म सरकारै बदलिहाल्छ। त्यसको लागि त म एज अ जनता नै हामी नै दोषी छौँ, किनभने भोट गर्ने त अधिकार त हाम्रो हातमा नै हुन्छ होइन। अब हामीले यसरी नै भोट गरेका छौँ कि त्यो मिलिजुली सरकार नै बन्दैछ। कुनै एउटा लिडरमा हामी भरोसा गरौँ, त्यसलाई सपोर्ट गरौँ, at least they run the country for 5 years होइन। 5 वर्ष गऱ्यो भने उसले 1-1.5 वर्ष सब कुरा बुझ्नमा जान्छ अनि 4 इयर्स त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्छ। तर अहिले त्यस्तो भएकै छैनन्। अब यहाँ के हुन्छ भने अब कुनै बिलेटको केस लिनौँ या तपाईँको सेनिटरी प्याडको केस लिउँ होइन, अब त्यो सब तपाईँको रिग्ड हो। अब सरकारले अब त्यो कसरी पोलिसीहरू त्यसलाई इम्प्लिमेन्ट गर्छन् थाहा छैन, तर एभ्री बजेटमा तपाईँको कहिले बिलेटमा तपाईँको एक्साइज हुन्छ, कहिले हुँदैन, र ड्युटीहरूमा तलमाथि त हुँदै गर्छ। अब उनीहरूको कुन कुन रणनीतिले यो बनाएको होला। तर पास्ट बजेट्सहरू हेर्दा तर यो बजेट अलिकति राम्रो छ भनेर एउटा we as a industry we are fine with it। अब अहिले अझै कसरी रिफाइन गर्न सकिन्छन् त्यो हाम्रो अर्थमन्त्रीज्यूले अब त्यसलाई वाच आउट गरोला।
मुलुकको अवस्था देखेर युवा उद्यमीहरू नेपालमा बस्न मन पराउँदैनन्, तपाईलाई कस्तो लाग्छ?
मार्क my words है, mark my words, Nepal is a land of opportunity अहिले पनि, and it will always be land of opportunity। अब जो युवा जाँदैछ, मेरो के भनाइ छ उहाँलाई, नेपालमा सबभन्दा पहिला टुरिज्म हो। टुरिज्म सबभन्दा राम्रो सेक्टर हो। Mount Everest, if anybody wants to visit Mount Everest, they will have to come Nepal है। टुरिज्म राम्रो भइहाल्यो। Kathmandu is one of the beautiful city in the world, टुरिस्टको लागि छँदैछ। होटल खोल्नु, कुनै पनि सर्भिस सेक्टर खोल्नु धेरै राम्रो अपर्च्युनिटी छ नेपालमा, गभर्मेन्टको पोलिसीले सपोर्ट गर्यो भने। अर्को तपाईँको जुन हाम्रो भौगोलिक अब हामी जहाँ बसेका छौँ त्यो हेर्दा we have two largest market in the world, India and China, जो पपुलेसन वाइज वर्ल्डका दुई छन्। त्यो हिसाबले हामीले त्यसलाई भजाउँदा नेपालमा कि मार्केट त खोज्नु परेन हामीलाई, चाइना त्यहाँ भयो, इन्डिया यहाँ भयो, दुइटाको तपाईँको जनसङ्ख्या एड गर्दा त नेपालको एड गर्दा त एउटा राम्रो क्वान्टिटी आउँछ। त्यसले गर्दा नेपालमा कुनै पनि चिजको उत्पादन गरेर त्यहाँ एक्सपोर्ट गर्दा कहीँ जानु, बाहिर जानै पर्दैन हामीलाई। यहीँ नै कुनै पनि राम्रो पोलिसी ल्याउँदा, यहाँ काम गर्दा यहाँ मान्छेले एउटा राम्रो जीवन बिताउन सकिन्छन्। बाँकी यहाँको हावापानी जस्ता कहीँ पनि छैनन् होइन, तपाईँको आयु त्यसरी नै बढिहाल्छ।
युवा उद्यमीहरू किन पलायन हुन खोजेको जस्तो लाग्छ?
So they are seeking for better opportunity, they are seeking for better lifestyle, they are seeking for अब जसरी तपाईँको शिक्षा मानौँ, तपाईँको आजको डेटमा शिक्षामा हामी we are not that advanced होइन। अब कसैले पनि आफ्नो छोराछोरीलाई एउटा राम्रो शिक्षा दिउँ भनेर they take it, they migrate to a country like Australia or US or anywhere where they find a very good education। Health care, अब आजको डेटमा कसैलाई केही भयो भने फर्स्ट एड विराटनगर लिने कि काठमाडौँ भाग्ने कि दिल्ली भाग्ने, आजको हाम्रो त्यो मानसिकता भइहाल्यो। अब कुनै पनि राम्रो कन्ट्रीमा एउटा मेडिकल चाहिँ राम्रो हुन्छन्। थर्ड तपाईँको बेटर लाइफस्टाइल, अब नेपालमा रोड इन्फ्रास्ट्रक्चर या कुनै पनि यति छैन। So for a better living they are going, but I assure you that after some years, if a good policy is implemented in Nepal, same lifestyle will be done out here also। And आज मलाई पनि आज मोटामोटी तपाईँ मन 15 वर्ष भइसक्यो, I'm happy with what we are doing in Nepal and this is one of the best country to live in। यो मेरो एउटा भनाइ छ।
अर्थतन्त्र चलायमान बनाउन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिला मेरो सुझाव छ एनइएलाई, कुनै पनि जब हामी इलेक्ट्रिसिटी कन्ज्युम गर्छौँ, त्यसमा proper electricity should come, repair मेन्टेनेन्सको cost कम हुन्छ, तपाईँको प्रपर भोल्टेज आउनु पर्यो र लाइट कट नहुनु पर्यो। यदि अहिलेसम्म हाम्रो लोड सेडिङ चाहिँ तालिका हेर्दा हाम्रो कुनै नेपालमा लोड सेडिङ छैन भनेर कुरा हटिसक्यो, तर टाइम टाइममा काट्ने बिजुली, त्योभन्दा राम्रो लोड सेडिङ गरेर हामीले तालिका दिँदा हुन्छ कि तपाईँको बुधबार या कुनै एक दिनमा लाइट आउँदैन, हामी लेबरलाई त्यो दिन अफ गरिदिने। सेकेन्ड, तपाईँको अहिलेको जुन तपाईँको सरकार छ, उहाँलाई हाम्रो उद्योग विभाग या भन्सार विभागमा कुनै पनि कुरालाई स्पिडअप गरिदिनुहोस् अलिकति, हाम्रो त्यो रिक्वेस्ट हो। बाँकी documentation and every aspect र तपाईँको कुनै पनि जाँचपास या कुनै टेस्टिङ छ, त्यो सरकारको नियमको हिसाबले हुँदैछ, that is very very nice also होइन। त्यो गरेपछि त्यो अलिकति प्रोसेसलाई फास्ट गर्दा हामीले डकुमेन्टेसन फास्ट आउँदा इम्प्लिमेन्टेसन फास्ट हुन्छ। त्यो एउटा मेरो त्यो भनाइ छ। अर्को रोड इन्फ्रास्ट्रक्चर, आजको डेटमा तपाईँको मानौँ मैले पहाड तेल डेलिभरी गर्नुपर्ने छ भनेको एक कार्टुनको कस्ट मेबी 40 रुपियाँ आउँछ, तर रोड राम्रो हुँदा त्यो कस्ट पनि घट्छ, किनभने तपाईँको कारको मेन्टेनेन्स, अब गाडी त यहाँदेखि ट्रक जाने इज हुन्छ, तर त्यो रोडको पनि अहिले तपाईँको इन्फ्रास्ट्रक्चर छैन। अनि कुनै पनि कन्ट्रीको तपाईँको major development factor is road, road should be good. त्यो पार्टमा अलिकति सरकारले हेरिदिनु पर्यो, त्यति हो। अनि विदेशी ज्यादा जान लागेका कुनै स्किल्ड लेबर या कुनै युथलाई अपर्च्युनिटी दिनु, स्टार्टअपको लागि केही न केही गरेर या धेरै किसिमका कुनै पनि एउटा मोड्युल बनाएर उनीहरूलाई रोक्नका लागि एउटा स्टेप लियौँ भनेर एउटा मेरो यो सरकारलाई एउटा सुझाव पनि छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathikol, टाँस्छ, मजाले टाँस्छ।
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.